ल आमा गएँ है म त, ल गएँ आमा, बाई बाई।
ल ल।
ल बुवा गएको, अब
ल बाई बाई।
आउँदै गर्नु।
पछि आउँला।
ल।
ल चितवनको हाम्रो सम्पूर्ण मेरो आफन्तजनहरूलाई है, अब मेरो घरको भिडियो यही हो है, घरै हो। ठ्याक्क आउँदाखेरि भइहाल्छ। अब यहाँबाट देख्ने भ्यू चाहिँ यही हो, आँगनबाट देख्ने। तपाईँहरूलाई माया मारिहाल्नुभयो, गाउँ सब बेचेर गइहाल्नुभयो है। आउँदै गर्नु भन्न चाहन्छु। मैले पन्जा नि यहीँ हालेँ होला है।
त्यो जाके लैजाउने लाउनु।
त्यो सिराना के अरे बसिरहेको थियो।
ल गएँ त,
किन मरिभेट।
Bye bye.
छोरा सबै छोडेर हिँडिहाल्यो अहिले।
तपाईँले छोडेर गएँ, अब आउँछन् बिस्तारै टाइम मिलाएर है। ल साथीहरू है, म चाहिँ अब सहरतिर लागेँ। मेरो घरको बाटो यही हो। अब ठ्याक्क म घरदेखि अब ट्याक्क लगाएर धुलिखेलसम्म 50 किलोसम्मको भ्लग बनाउँछु। अब मेरो बाइक चाहिँ यहाँ छ है। फाइनल्ली बाइकलाई हल्का पुछिदिउँ होइन, के कसो साथीहरू। अब धुलो खाइहालिन्छ तलतिर, त्यही पनि यसो अलिअलि धुलो खाए पनि त होइन, चाहियो नि त हल्का रमाइलो। ल हिँडेँ म अब सहरतिर। यहाँ फेरि बाइकको आवाज आउँछ क्या, चाबी निकालेर अझ हिँड्नु पऱ्यो। यसलाई चाहिँ गोजीमा हाल्छु फेरि, नत्र भने साउन्ड लास्टै आउँछ क्या साथीहरू है। अब साउन्ड आउँदैन नि त, यसको रहेछ नि त साउन्ड। ल गाइजहरू बाटो यही हो, अलि अप्ठ्यारो छ, अफरोडिङ हान्नु पऱ्यो नि होइन। हल्का ल हेर्नुहोस् है, हाम्रो पहिरो, हाम्रो घरको पहिरोको बाटो हिँडिरहेको छु म फाइनल्ली। यस्तै हो। यो हाम्रो डेरी है, दुध बेच्ने ठाउँ हो। यो साउने पानीको खोल्छु, यो साउने पानी है, ल साउने पानी हो यो डाक्कलहरू। यहाँ पनि पुरै पहिरो। आज तपाईँहरूलाई म लाइभ मेरो गाउँको पहिरो देखाउँछु क्या, पऱ्यो र मोबाइलले भेटे जति होइन सबै भिडियो आउँछ आज। ल बबाल हो। ल हेर्नुहोस् उता तलतिर नि यो सबै पहिरोले क्षतिग्रस्त ठाउँ हो। ल हेर्नु है, यहाँ त कोही छैन आज, सबैजना सहरतिर गएपछि सुनसान छ है। ल यसलाई भन्छ बरबरे चौर है, बरबरे चौर आइपुग्यो होइन। म चाहिँ अब यहाँबाट म तलतिर लाग्दैछु। अब म यहाँबाट सिधै तल लाँदैछु, ए सरी लाग्दैछु। बाटो यस्तो छ, अफरोड हो यार साथीहरू, के गर्ने। यहाँबाट घाँसको भारी आइसक्यो, यत्रो पनि अलिक दिँदैन। ल भाउजू हिँडेको है, हाम्रो भाउजू हुनुहुँदो रहेछ, घाँसको भारी बोकेर आउँदै हुनुहुँदो रहेछ होइन। अब त्यसपछि अब हाम्रो चाहिँ होइन, हाम्रो कोको टमाटरहरू काउलीहरू होइन यस्ता लान्छ कि यहाँबाट चोक चोकबाट उठाउँछ है, यस्तो क्रेटहरूमा हाल्छ टमाटरहरू चाहिँ। अब यहाँबाट गयो भने चाहिँ दोलालघाट पुग्छ तलतिर चाहिँ होइन। म चाहिँ माथि लाग्छु, यताबाट चाहिँ हामी 50 किलो पुग्छौँ है साथीहरू। त्यो फेरि त्यो रोड जानुभयो भने तपाईँ तल पुग्नुहुन्छ कि दोलालघाट पुग्नुहुन्छ, त्यो भइकोबाट जानुपर्छ। त्यो बाटो गयो भने चाहिँ फेरि डाँडामा गएपछि होइन, अनि तपाईँहरू सिधै जाँदा त्यस्तो कन्फ्युज हुने बाटै छैन, मेन रोडै हो यो, हाम्रो गाउँको मेन रोड है, अगालै छ नि। अलिकति मोबाइल उचाल्नु पऱ्यो है। बवाल। यो यस्तो राम्रो बाटो छ है, त्यहाँ अफरोड पनि भन्न लाज लाग्छ हौ। हाम्रो सान्ने बेसीको बाटो त पिच भइसक्यो है। अब हाम्रो यो चाहिँ गाउँको बाटो हो, अलिकति त्यस्तै अफरोडिङ छ क्या हल्का। अहिले चाहिँ म है यो के भन्छ अरे कोलाचौर आइपुगेँ। अब हामी कोलाचौरबाट यता सिधा जाने होइन, हामी राइट जानुपर्छ है। राइटको बाटो तल जानुपर्छ। अनि ठ्याक्कै हामी 50 किलो पुग्छ क्या। त्यहाँ पनि बिचबिचमा बाटोहरू धेरै छ है, तर पनि हामी के भन्छ अरे म तपाईँलाई देखाउँदैछु, तलसम्मकै भिडियो बनाउँछु। अनि त्यसपछि के अरे फास्ट गरेर चाहिँ हालिदिउँला है तपाईँहरूलाई बाटो। जस अब तपाईँहरू मेरो भिडियो मार्फत पनि हाम्रो गाउँ आउनु सक्नुहुन्छ होइन, त्यो भएर सजिलो हुन्छ भनेर पनि मैले आज एउटा भ्लग बनाएको हो। अब यहाँबाट सिधै आउने है, सिधै आउने, सिधै सिधै। अनि त्यसपछि अब यहाँ ल हेर्नु त पहिरो, अस्तिको पहिरो हो क्या यो चाहिँ होइन, बबालै छ क्या। अब एकचोटि तपाईँहरूले यसो यता पनि बाइक घुमाएर देखाउँ है। ल हेर्नुहोस् है साथीहरू, ओ खतरा छ कि खतरै है, बबालै हो क्या साथीहरू। ल बाटो राम्रो छ अहिले, पहिलाभन्दा त धेरै नै राम्रो छ कि बाटो। पुरै गाउँ त हो हामी त, अनि गाउँले हामी त होइन, नामै मेरो गाउँले भ्लग हो। अनि गाउँ गाउँमा जाने अनि यस्तो भिडियोहरू बनाउने, गाउँको बाटोहरूको बारेमा इन्फर्मेसन दिने हो होइन। नामै मेरो गाउँले भ्लग्स। सबैले सब्सक्राइब गर्नु होला है, सबैले लाइक गर्नु होला है। ल हेर्नुहोस् उता उता माथिको झन् हेर्नु न बबाल पहिरो, त्यो रातो देखिरह नि, त्यो माथिदेखि नै झरेको पहिरो हो कि। अस्ति चाहिँ यो बाटोहरू बन्द थियो, त्यही भएर हामी हिँड्दै गयो। अब भिडियोहरू खासै अब त्यति साह्रो त बनाएन है। अब अहिले चाहिँ जो तलदेखि माथिसम्म पुरै म भिडियो बनाइदिन्छु होइन। त्यो हो, यस्तो यस्तो खतरनाक छ कि बाटो अब। मलाई पहिला सुरु सुरुमा है म यो बाटोमा बाइक सिक्दा यस्तो डर लाग्थ्यो नि यो बाटो देखेर हाम्रो। अहिले त झन् पहिलाभन्दा धेरै सुधार भयो कि। पहिला त यस्तो म त यो बाटोमा 10 ठाउँ 10 ठाउँमा लड्थेँ कि, बाइक चलाउनु नआउने, त्यहाँ माथि बाटो पनि त्यस्तै है। अनि अहिले त अब धेरै अब बाइक यो बाटोमा धेरै हिँड्दा हिँड्दा अब लाइसेन्सहरू पनि बनाएँ होइन। त्यस बाटो एकदम अझ नर्मल लाग्छ कि, त्यस्तो साह्रो डेन्जर लाग्दैन। अब पहिला पहिला सुरु सुरुमा होइन फर्स्ट फर्स्ट आउनेहरूलाई त यो बाटो नि खत्रै अप्ठ्यारो लाग्छ होला सायद होइन, तर मलाई त बानी लागिसक्यो। त्यो अफरोड सफरोड छ तर पनि हिँड्ने कि, त्यही भएर मलाई त्यस्तो बाटोहरू नर्मलै लाग्छ। न त्योभन्दा नि खतरनाक खतरनाक होइन, अब अफरोड भेट्छ कहिले कहिले, यत्रो ठुलो ठुलो ढुङ्गाहरू हुन्छ नि त, त्यस्तो बाटोमा चाहिँ लास्ट अप्ठ्यारो हुन्छ क्या। यसो दाइ आराम हुनुहुन्छ? है यो चाहिँ हाम्रो के भन्छ अरे अब कामी गाउँ भन्छ है साथी, त्यस्तो मैले भन्न खोजेको नेगेटिभ त होइन, तर है गाउँको नामै कामी गाउँ है। यो के भन्छ जनजातिहरू पनि पर्दैन है कामीहरू, हाम्रो दलितहरू भन्छ नि त, दलितहरूमा पर्छ के अरे अनि त्यही हो। अब त्यस्तो मैले नेगेटिभ भन्नु खोजेको होइन साथीहरू, नबुझ्नु होला नेगेटिभ, दलित भन्यो यताउता भन्नु होला, दलित भनेको एउटै छुट्याएको सरकारले होइन। त्यही हो, त्यो दलित कामी गाउँ भनेपछि फेमस छ क्या त्यो। त्यसपछि अब यहाँ चाहिँ पुरै हामी धुसिनी आइपुग्नु लाग्यो है साथीहरू, धुसिनी। अब घर त मेरो धुसिनी। बाटो यस्तै छ है। यहाँ हाम्रो अब त्यस्तै हो, तरकारीहरू राम्रै उत्पादन हुन्छ आजकल चाहिँ। तर अस्तिको बाढी पहिरोले साह्रै बारीहरू एकदम धेरै नष्ट गरेको छ। अब हाम्रो गाउँमा तरकारीहरूको उत्पादन पनि घट्छ है पहिलाभन्दा। अब यहाँबाट गयो भने चाहिँ यता हामी लेफ्ट लाग्यो भने चाहिँ यताबाट चाहिँ 52 किला पुग्छ होइन। तल तल पनि जोडिन्छ, बाटो धेरै छ कि गाउँमा अब है, त्यो भएर कन्फ्युज हुन्छ। त्यो मेन मेन बाटो हिँड्ने हो हामी होइन। अब यहाँबाट सिधै आउने हो, सिधै सिधै आउने हो, लेफ्ट नलागेर म सिधै आएँ नि त। अब यहाँ चाहिँ हामी 50 किलो पुग्छौँ। अब यहाँबाट कन्फ्युज हुने बाटो छैन होइन, सिधै जाने हो। अनि त्यसपछि हामी अब उता परबाट, एउटा परबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्छ होइन। र चाहिँ दुईवटा बाटो छ। अब यहाँ बोर्डहरू केही राखेको छैन नि त गाउँमा, त्यो भएर चाहिँ कन्फ्युज हुन्छ है। यो चाहिँ हाम्रो धुसिनी हो, धुसिनी भन्छ। यो सबै ठकुरीहरूको घर, ठकुरी गाउँ भन्छ कि त्यो बारेको चाहिँ ठकुरी गाउँ हो। अनि हाम्रो गाउँमा त धेरै यो चाहिँ हाम्रो अहिले म त्यो डाँडाबाट यता लागेँ नि त, त्यहाँ चाहिँ होइन तपाईँको चाहिँ भुम्लु गाउँपालिकामा पर्छ क्या, सबै भुम्लु हो। हाम्रो घर चाहिँ मण्डनदेउपुर वडा नम्बर 12 मा पर्छ क्या। अनि यहाँ चाहिँ अहिले भर्खर भर्खर एउटा नयाँ मन्दिर बनेछ, अनि एउटा यहाँ धारा पनि छ है, यस्तो खतरा यहाँको पानी चाहिँ एकदम मिठो छ क्या। नमः शिवाय है, भगवान् शिवको मूर्ति रहेछ, मन्दिर रहेछ। त्यसपछि लागेर बाटो त यस्तै हो त होइन, अफरोडिङ हान्ने मान्छेलाई त होइन अब कहाँ त्यस्तो गरेर हुन्छ साथीहरूलाई जाउँछु खतरा छ बाटो। यो सबै यो धुसिनी हो, 5 नम्बर, पहिलाको 5 नम्बर वडा हो, अहिले चाहिँ कति नम्बरको थाहै छैन। यस्तो यस्तो घर छ क्या हाम्रो गाउँतिर हेर्नु है। यो चाहिँ पुरानो पुरानो घरहरू के, अब अहिले त सबै नयाँ नयाँ भइसक्यो है। एउटा मेल छ, पहिला मेल थियो क्यारे, अहिले छ कि नै थाहा छैन। हामी यहाँबाट है अब हामी अब परको बाटो पनि जान मिल्छ, तर परको बाटो चाहिँ कस्तो छ थाहा छैन है। अब त्यही भएर त्यो मेन तल मेन बस हिँड्ने बाटो चाहिँ सिधा परबाट आउँछ बस चाहिँ, तर म चाहिँ यताबाट सर्टकट बाटो जान्छु क्या तलबाट। बाइकको लागि चाहिँ सर्टकट राम्रो छ नि त होइन। 10 बजे पुग्नुपर्ने है, म त 10 बजे यहीँ गइरहेको छु। पुरै माथिदेखि तलसम्म है पहिरो नलटेको त ठाउँै छैन क्या अब, त्यस्तो छ हालत। यो पानी पऱ्यो भने चाहिँ खतरा चिप्लो हुन्छ, किनभने अस्तिको पानीले गर्दाखेरि यो ग्राभेलको माथिपट्टि चाहिँ माटो थुपारेको छ नि त बाटो बनाउँदाखेरि, त्यो भएर चाहिँ पानी पऱ्यो भने त लास्टै अब खतमै हुन्छ कि बर्खामा त यो बाटो त हिँड्नै सक्दैन, परको बाटै ठिक हुन्छ। हिउँदमा त यो बाटो राम्रो छ नि, सर्टकट छ है। ल हेर्नुहोस् हाम्रो गाउँ है, सबैको जसको रोडमा घर छ नि सबैको आएको छ है भिडियोमा। तपाईँको घरको बाख्रा कुखुरा सबै आएको छ। हावा गराइदिएर फेरि हेर्नुहोस्। त्यो तलको चाहिँ त्यो जस्ताको चाहिँ त्यो कोल्ड स्टोर हो, पोल्ट्री फार्म है साथीहरू। त्यस राम्रै छ आफ्नो जन्मेको ठाउँ गाउँ है, सबैलाई राम्रै लाग्छ होइन, मलाई पनि राम्रो लाग्छ। अब मेरो गाउँ तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुरा चाहिँ हो इम्पोर्टेन्ट कुरा चाहिँ। जङ्गलको बाटो आएँ, जङ्गलको बाटो त्यस्तो छ। जङ्गल भन्नाले हल्का हल्का सालघारी हो, त्यस्तो जङ्गल त्यस्तो जङ्गल छैन होइन। अफरोडमा चाहिँ खासै भिडियोहरू धेरै हल्लिने क्या है मोबाइलमा चाहिँ। के गर्ने, गोप्रो किन्न सकेको छैन अहिलेसम्म है। ल अहिले त यता नि पोल्ट्री फार्म बनिसकेको छ है। आमामा हाम्रो गाउँ त पुरा है, यहाँ त पुरा पोल्ट्री फार्मै पोल्ट्री फार्मको पुरा भएछ यहाँ। यति धेरै भयो, बवालै भएछ है। त्यस त्यहाँसम्म चाहिँ राम्रै भएछ भनौँ न।
हेर्नु यस्तो पानीको सुविधा छ नि, तर हाम्रो गाउँमा चाहिँ पानी त छ, तर तलबाट लानुपर्छ क्या पानी चाहिँ, मेसिनले तानेर लगेको छ। हाम्रो साथी हुनुहुन्छ। यस्तो छ बाटो होइन। यो उताको चाहिँ बस जाने बाटो हो। अब हामी ठ्याक्कै यहाँनिर जोइन हुन्छौँ होइन, यो बाटोमा आएर। अब हामी यताबाट गयो नि यताबाट गयो नि पुग्ने चाहिँ एकै ठाउँ हो खास होइन। म चाहिँ यताबाट आएँ, तर बसमा गयो भने उताबाट जान्छ। अनि यहाँबाट आएपछि त सिधै यहाँबाट सिधै दायाँ बायाँ कहीँ लाग्नु पर्दैन, मेन रोडै रोड तल पुग्छ, साइडबाट हिँड्नु पर्दैन। साइडबाट हिँड्नु भने साइडको गाउँतिर पुग्छ। बाटो धेरै हुन्छ गाउँतिर अब है, सहरमा त झन् धेरै हुन्छ, तर पनि यस गाउँको बाटोहरू त बोर्डहरू हुँदैन नि त, त्यो भएर समस्या भइहाल्छ होइन। यहाँबाट तलतिर लाग्ने हो। अनि आज तपाईँहरूलाई म आज तलको त्यो भाइरल पहरा पनि देखाउँछु है साथीहरू। अब ढिलो केही छैन, हाम्रो गाउँको दुधको गाडी आयो जस्तो लाग्यो सायद त्यहाँ। अब चाहिँ हात पनि दुखायो है साथीहरू, म चाहिँ पन्जा लगाउनु पऱ्यो क्या है। अब मैले फेरि यात्रा सुरु गरेँ, अगाडि बढ्दैछु। दामी है फुलहरू कति दामी दामी के। ल अब म त्यहाँबाट चल्न लागिसकेँ, अब आउन लाग्यो मेन अरनिको हाइवे आउन लागिसक्यो, खासै टाढा छैन। अब अफरोड पनि सकिन लाग्यो है। यस्तो छ बाटो घाटो, यहाँबाट ट्रक आइरहेको छ, साइड दिनु पऱ्यो है। यस्तो छ क्या बाटो। ओएमजी। ल है आयो है साथीहरू चाकु खोला। पहिला यो खोलाको नाम चाहिँ चाकु खोला थियो होइन, अब अहिले चाहिँ यसलाई अपभ्रंश भएर चाखोला भन्छ होइन। खास पहिला चाकु खोला भन्ने चाहिँ यहाँ माथि अमलाहरू खाएर रहेछ होइन, मान्छेहरूले अमला खाएर नि यहाँको पानी खाएको रहेछ क्या। अनि त्यसपछि मान्छेले चाकु जस्तै पानी रहेछ भनेर चाकु खोला चाकु खोला भनिदियो होइन। ल हेर्नु न बबाल छ नि त। अब यहाँबाट म यता लाग्छु, तपाईँहरूलाई परको यस्तो हल्का भ्यू देखाएर अनि त्यहाँबाट सट्ट रिटर्न हानिहाल्छु है।
पर जाऊँ न, त्यो पर पनि बबाल छ नि त भ्याउनु त। म यही टर्निङबाट रिटर्न हान्छु। त्यहाँबाट उता चाहिँ जाँदिनँ होइन म अहिले तत्काल, यहाँबाटै टर्न हान्छु है साथीहरू। म खास यो भाइरल पहरो देखाउनलाई मात्रै आएको कि हेर्नु है। यो दोलाल घाटबाट आउँदाखेरि चाहिँ हामी यही बाटो आउँछ है, यो भाइरल पहरो हेर्नु है। त्यहाँ तपाईँको यो चटपटेवाली छ नि, त्यो परको चटपटेवाली, त्यो परको भाइरल चटपटेवाली,